तिमीसँग रातभरि गीत गाउँछु, हे रातभरि गीत गाउँछु, धेरै वाइ वाइ नगर ज्योति तिमीलाई बेहुली बनाउँछु।
हे बुढो बुढो राङो ठुस्स गनायो, ठुस्स गनायो, अहिलेसम्म कतिलाई ब्याउने बनायो। गर्नु गर्यो बलराम।
ओके हुन्छ, ल सबैजनाले च्याप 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 बज्नुहोस् है ताली है।
ताली बजाउनु होला है त।
ल सबैजना अगाडि साना साना नानी बाबु छन्, ख्याल गर्नुहोस् प्लिज।
हे म इसारा गर्छु है, तपाईँले साथ दिनु होला है।
ल
हे मेरो मन त कहाँ भुल्यो भुलो, कहाँ भुलो भुलो, यो कोमल गाउलेको ओठ ठुलो, ओठ भन्दा नाक ठुलो, गर्नु गर्यो बलराम भैँसी पालेर, दुनियाँलाई ढाँटेर, खाट्टे दुधमा पानी हालेर। हो कि हेर्नुहोस् त, ओठ ठुलो त्योभन्दा नाक ठुलो क्या।
ए अरू पनि छ क्या नानी ठुलो, है फेरि के होइन त हजुर? कस्तो यार, जहाँ गयो हेर्नुहोस् यही ओठको मात्रै व्याख्या हुन्छ यार मेरो, जहाँ गयो यही नाकको मात्रै व्याख्या हुन्छ।
उहाँको ओठ देखेर तर्सेर त फेरि गइसकेँ धेरै होला।
ए परज्योति मेरै भर पर, ए परज्योति किन भागेको यार? ल यसो गर नि त, म ए गर्छु तिमी ए गर नि त ल है। अब बलरामले गीत गाएपछि त्यसो गर्नु पऱ्यो नि त हजुर। ए पर पर मेरै भर पर, ए मेरै भर पर, के के ठुलो देख्छौ तिमीले अब ख्याल गर, ए गर्नु गर्यौ सुन्त ताली हजुर, गर्नु गर्यौ सुन्तली साउनी भनेर, ए लिन्छौ पैसा गनेर बासी भातलाई साझी भनेर।
हे के के हुन्छ पछि हेरौला, पछि हेरौला, भैँसीको मुख जस्तो तिम्रो ओठ नाक चाहिँ घिरौला। गर्नु गर्यो बलराम भैँसी पालेर, दुनियाँलाई ढाँटेर। हो कि होइन भन्नुहोस् त।
ए यो ज्योतिलाई नभनी भइन, ए नभनी भइन, तिम्रो पनि ऊ त्यो बयान गरी साध्य छैन। ए गर्नु गर्यौ सुन्तली साउनी भनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर। लगाऊ गाउनु गाउ, के के देख्छौ गाउ।
हे हे ढाडे बिरालो पनि अहिले म्याउ हुन्छ, अहिले म्याउ हुन्छ, यसो किस गरौँ भन्यो नाकले झ्याउ हुन्छ। गर्नु गर्यो बलराम भैँसी पालेर। ठ्याक्कै जोड्न खोजेर नाक बिचमा आइहाल्छ क्या, कत्रो नाक पनि हेर्नु न, त्यहाँ माइकभन्दा ठुलो छ।
ए अब मैले गीत नगाई भइन, ए गीत नगाई भइन, ए तिमी लैनो हौ कि बकेर्नु मैले चाल पाइन। ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर।
हे तिम्रो गीत साह्रै छाडा भो, साह्रै छाडा भो, लैनो होइन पक्र्नु होइन म त पाडा हो। गर्नु गर्यो बलराम भैँसी पालेर, लिन्छ पैसा गनेर, बासी भातलाई साझी भनेर।
बेला बेलामा यसो अलिअलि इमोसनमा आएको क्या हजुर। हे अचार खानु रोल्पाको भाँगो हो, हे रोल्पाको भाँगो हो, म पनि त गाउँभरिको छिप्पे राँगो हो। ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छ पैसा गनेर बासी भातलाई साझी भनेर, ए लिन्छ पैसा गनेर बासी भातलाई साझी भनेर।
भर्खरको राँगो पो काम हुन्छ है, छिप्पेको राँगो के काम। हे ठुलो बन्छौ गफै दिएर, गफै दिएर, कति आउँछन् त तिम्रो घरमा भैँसी लिएर।
ए ए सब भइसक्यो हजुर, ठ्याक्कै पारेर। ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर। यो अलिकति
हे अचेल पैसा थोरै पाउँछौ रे, पहिला टन्नै कमाउने राँगा है। अचेल पैसा थोरै पाउँछौ रे, थोरै पाउँछौ रे, पैसा थोरै पाउँछौ रे, एउटा भैँसीलाई पनि 3 दिन लाउँछौ रे।
सरी है, एकदमै सरी मेरा दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ। यो अवश्य पनि दोहोरी भनेको कस्तो हुन्छ, प्रश्नको उत्तर दिनै पर्ने हुन्छ। त्यो प्रश्नको उत्तर दिँदाखेरि कतै कतै तलमाथि पर्न जान्छ। यसको लागि हामी दुवैजना क्षमा प्रार्थी, त्योभन्दा पनि अझ धेरै म क्षमा प्रार्थी, अलि थोरै ज्योति, किन भन्दा ज्योतिले अलि धेरै धेरै त्यस्तो खालको है। ए तिमीसँग रातभरि गीत गाउँछु, ए रातभरि गीत गाउँछु, धेरै वाइ वाइ नगर ज्योति तिमीलाई बेहुली बनाउँछु, के गर्नु गर्यो सुन्तली साउनी बनेर ए लिन्छु पैसा गर्ने। मलाई के भन्थ्यो कि मैले भनिदिनु पऱ्यो नि त हजुर, मैले सरी भनेको छु है, पहिले माफी मागेको छु, सरी पहिले माफी मागेको छु, धेरै वाइ वाइ नगर तिमीलाई पनि बनाउँछु, के गर्नु गर्यो सुन्तली साउनी बनेर ए लिन्छु पैसा गनेर बासी बासी सासी भने वाइ।
हे
एकचोटि वाइ गरौँ,
नै मलाई आउँदैन के।
गरौँ गरौँ, कस्तो राम्रो हुँदो रहेछ।
हे बुढो बुढो राँगो ठुस्स गनायो ठुस्स गनायो, अहिलेसम्म कतिलाई ब्याउने बनायो, गर्यो ग्वाल र भैँसी पालेर। गफ दिएर मात्रै हुन्छ र होइन सोल्टी?
ए ज्योतिको गीतले मेरो मन रुन्छ, ए मेरो मन रुन्छ, तिमीसँग गन्यो भने 25वटा हुन्छ, गर्नु गर्यो सुन्तली 25वटा पुगिसक्यो।
बिचरा।
यस्तो लभ गरेर उहाँ गरेर चाहिँ यहाँ गर न एकचोटि, के फरक पर्छ यार, खालि हामी राँगो मात्रै उहाँ गरेर भैँसी पनि यहाँ गरेर पऱ्यो।
खास उहाँको चाहिँ त्यो नाक र मुख किन ठुलो भयो भने नि, जहिले पनि हुन्छ नि त्यो भैँसीले सुसु गर्न लागि गएर सुँघिहाल्ने कि हो बिचरा। त्यही भएर उहाँको नाक यस्तो भयो हो। हामी यो दोहोरलाई यहीँ बिट मार्छौँ है,
प्लिज प्लिज एकदमै ज्योति के छ लगाएको छौ तिमीले? यो जाडोमा पनि त्यो साप्रा पनि कता आउनु गाने, त्यो चिप्या लौका जत्रो गाने है। यो पनि जमाना अनुसारको हामी टपक्क लुगा लाछौँ, जाडो भएको छ है, यसलाई जाडो पनि नहुने गाने के लुगा हुने यस्तो है। बडो सजिलो हेर्नुहोस्, यस्ता नानीहरू मन पराउनु भयो भने एकदम फाइदा हुन्छ है। याद गर्नुहोस् साथीहरू, युवाहरू, लुगा किन्नै पर्दैन, हेर्नुहोस् लुगा किन्नु पर्दैन कि, एकदम थोरै पैसाले पनि ट्याक्क पाल्न सकिन्छ। कोही हुनुहुन्छ भने दुईटा फोटो टाँगेर एक पेजको मलाई एउटा एप्लिकेसन निवेदन दिनु होला, कमल दाई मैले ज्योतिलाई गरी पाऊँ भनेर, बिहे गरी पाऊँ भनेर है, गरी पाऊँ भनेर म व्यवस्था गरिदिन्छु।
बिहे गरे पाउँ भने।
कोही मन पराउनु भएको छ भने सुरक्षाकर्मी साथीहरू, ल है ह्यान्डसम साथीहरू, यता पछाडि स्टेज पछाडि आएर मसँग सम्पर्क गर्नु होला, म सबै व्यवस्था गरिदिन्छु ज्योतिलाई, ज्योतिको लागि। जे होस्, अब ज्योतिले तपाईँहरूलाई नचाउनु भयो, गीत सुनाउनु भयो, दोहोरीको ट्र्याक कता कता गयो अथवा लाइभ बाजा भएर अझ मजा आउँथ्यो। एनिवे यो रमाइलो मेला जात्रा भनेको स्वाभाविक हो, उता पिङ खेल्ने, यता खानेकुरा खाने, यता गीत सुन्ने, उता नाच हेर्ने, यता हाँस्ने, हरेक कुरा गर्नेलाई मेला भनिन्छ। त्यसैले यो ठाउँमा आयो, रमाइलो भएको छ। भोलि योभन्दा पनि बबाल रमाइलो हुन्छ। रामजीले छमछमी नचाउनुहुन्छ, कमल गाउलेले हँसाउनुहुन्छ है। सबजना भोलि चट्ट लाएर आउनु होला, सबैले सबैलाई खबर गर्नु होला भन्दै अहिलेलाई बिदा हौँ। हस्त नमस्कार, बाई बाई।
Thank you. सबैजना एक्लै एक्लै आउनु होला, गर्लफ्रेन्डहरूलाई नल्याउनु होला, किनकि फेरि बेलुका छोटी बस्न पाउँदैन कि त्यहाँ। Thank you, bye bye.
धेरै धेरै धन्यवाद रहेको छ। हिजो आज।